अब हामी अभिभावक विहीन जस्तो भयौँ। यो सब नियतिको रूपमा अब आयो। यिनीहरूको त मृत्युको घन्ट हो नि वास्तवमा। स्वास्नीलाई मन्त्री बनाउनु विद्रोह, त्यस्तो पनि विद्रोह हुन्छ। बरु गगन थापाले अलिकति लक्षण ल्याएको म देख्दैछु। भविष्य बालेनकोतिर गयो, यिनीहरू हेरे हेरे हुन्छन्, टाक्सिनुको विकल्प मैले देख्दा अर्को केही छैन। यो देश कसले चलाउँछ? एसपीपी नै यिनीहरूले नै मागेको भन्ने छ। कसलाई सोधेर के हैसियतमा यो माग्ने काम भयो त? चार पाँचजनालाई त भीमरावले ठिक लगाइदिइहाले। यो एमसिसी जस्तै हो, हुन्छ र भइसकेको छ। मैले त सुरुमा भनेको छ, दुईटा जहाज आइसकेका छन्, तिनको मूल्य 25 देखि 30 अरब पर्छ। यो अन्तर्गत आएको खर्च हो नि त। तपाईँ एउटा प्रेम हालेर नियन्त्रण गर्न सक्नुहुन्न भने कसरी नेता हो? कत्रो प्रश्न उठाएको थियो हिजो ओलीमाथि। खै त अहिले रवि लामिछाने एक कदम पनि अगाडि जान सक्दैनन्, किन बाबुराम आफै फेलियर नेता हुन्। त्यो तामझाम त नयाँ शक्तिको हकमा उनले नै गरेका थिए। यिनीहरूलाई आफै लाज लाग्नुपर्ने, बालेन जस्तो मान्छेले धक्का दिँदा असजिलो महसुस, मलाई त एकदमै असजिलो महसुस हुन्छ। अब लेटेस्ट प्रचण्डले हिजो मात्रै पनि एउटी छोरीलाई अगाडि बढाए, नाति नै हो क्यारे अझ। अब त थानाम गरेको छ पर्यटन मन्त्रीले, जागिर गयो नेवानीको अध्यक्षको। यस्तो छ यहाँको। अनि यही चिज केपी ओलीले गरेको अहिले के हुन्थ्यो? म केपी ओलीको हनुमान हुँ भनेदेखि अनि गोकुल बाँसकोटाहरू के हुन्थ्यो फेरि? यसलाई अब हामीले झेल्नुको अर्को कुनै विकल्प र उपाय हामीसँग छैन। प्रधान न्यायाधीश नै ढाक्रे भएर चाहिँ वाङ खाएर बस्ने देश, प्रेम हालेको प्रकरण, बौद्धिक मिडिया नागरिक समाज पनि अगाडि आउनु पर्यो नि त। अब के बाँकी रह्यो त यहाँ? तँलाई म देखाइदिउँला फलानो भन्ने त मन्त्री तहका मानिसहरूको 3-4 अडियोहरू पब्लिक छन्। के भएको कसले भन्छ त? राष्ट्रपति बोलिन् कि महाभियोग भइहाल्छ, मुख छोड्नु। बजेटै चौधरी ग्रुपले बनाउँछ होला। अब बोल्ने मैले देख्दा कुनै स्थिति छैन। पैसा बुझाएर न्यायाधीश हुने परिपाटी छ देशमा। नेताहरूले टिको लगाएर अनि त नेता भइस् त मन्त्री भइस् भन्ने दिन मैले देख्दा अब गए। यही ढाँचाबाट रविन्द्र मिश्रले पनि गरे। राजनीति यिनीहरूको बपौती हो र सजिलो त यो पटक्कै छैन। यो बाटोबाट राजनीति व्यवस्थित हुन्छ भन्ने कुरा मैले अहिले नै सोचेको छैन। आखिर यो गरेको कसले? अब आक्रमणको त्यो ठाउँमा नेपाली सेना आइपुग्यो र खुल्लम खुल्ला उनीहरू के भन्न थाले भनेदेखि यो काम सेनाले गरेको हो र यिनीहरूको लागि अमेरिकाले उहीँ बसोबासदेखि छोराछोरी पढाउनेसम्मको बन्दोबस्त समेत गरिसकेको भन्ने कुरा सोसियल मिडियामा पनि छ्यासछ्यास्ती आउन थाले। यसले नेपाली सेनाको छविलाई कहाँ पुर्याउँछ होला? हामी नेपालीहरूको भाग्य र भविष्य के हुन्छ होला?
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद।
नेपाली राजनीतिमा विभिन्न किसिमका घटनाक्रमहरू घटित भइराखेका छन् र राजनीतिलाई राजनीति जस्तो बनाउँछौँ, राजनीतिलाई सुधार्छौँ, राष्ट्रलाई सही ढङ्गले निकास दिन्छौँ भन्ने भाषण गर्दै, हुँकार गर्दै विभिन्न खालका नयाँ दलहरू खुल्ने क्रम पनि जारी छ। त्यही सिलसिलामा नयाँ दलमध्ये एउटा दल स्वतन्त्र नागरिक पार्टी खुलेको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, अब दलीय व्यवस्थामा त अब दल खोल्ने बन्द हुने यो भइरहन्छ, तर अब त्यो कसरी व्यवस्थित हुन्छ र त्यसले के परिणाम दिन्छ, त्यसमा के चरित्रहरू हाबी हुन्छन् भन्ने कुरा तात्विक हुन्छ। अब विगत हेर्ने हो भने यही ढाँचाबाट रविन्द्र मिश्रले पनि गरे, बाबुराम भट्टराईले पनि गरे, सुरेन्द्र भण्डारीहरूले पनि गरे। दलीय व्यवस्थामा दल खोल्ने कुरा त के समाचार हुन्छ र हुँदैन समाचार। यो जबरजस्ती समाचार बनाएको मात्रै हो। मैले लेख्दा यसलाई समाचार बनाउनु केही अर्थ छैन।
जस्तो रवि लामिछाने जसरी पार्टी खोल्न एउटा पत्रकारिता छोडेर राजनीति गर्नतिर अग्रसर भइराखेका छन्, यो कस्तो खालको सङ्केत हो?
अब यो त अब अलिकति सभ्य भाषामा भन्ने हो भने राजनीतिमा जुन किसिमको दुष्प्रवृत्ति र जुन किसिमको असफलता नेताहरूले थोपरे हामीमाथि, त्यसपछि एक खालको आत्मगत स्थिति त्यहाँ पैदा भयो। राजनीति यिनीहरूको बपौती हो र किन यिनीहरूलाई चाहिँ यो धन्दा गरिरहन दिने भन्ने चाहिँ मनोविज्ञान उत्पन्न भयो। त्योलाई देखेर अलि पर बसेका मान्छे जो पत्रकारितामा हुन्, कानुनको क्षेत्रमा हुन्, अन्य व्यावसायिक क्षेत्रहरूमा हुन्, किनभने स्कुल चलाउने शैक्षिक माफियादेखि लिएर अन्य माफियाहरू समेतले चाहिँ 2 करोड बुझाइदियो, एउटा पद किनिहाल्यो, मन्त्री भइहाल्यो, राजदूत भइहाल्यो। यो देखेपछि यो त सजिलो बाटो पो रहेछ भन्ने पर्यो यिनीहरूलाई। यिनीहरूलाई यो परेन कि केपी ओलीहरू 14 वर्ष जेल बसेर प्रचण्डहरूले टाउकामा कफन बाँधेर मात्रै यो सिंहासन प्राप्त गरेका हुन् भन्नेतर्फ उनीहरू गएनन्।
उनीहरूले कसरी तिनले यी खालका बिचौलियाहरूलाई, भ्रष्ट तस्करहरूलाई अनि स्वास्नी छोरी बुहारीहरूलाई कसरी रातारात राजनीतिको शिरताज पहिन्याइदिए, यो पो रहेछ स्वास्नीहरूलाई अगाडि बढाउने, छोरी बुहारीलाई अगाडि बढाउने भन्ने एउटा दिग्भ्रम समाजमा व्याप्त भयो। त्यो अन्धकारलाई यिनीहरूले मैले लेख्दा प्रयोग गर्न खोजेको हो।
यो खालको प्रयोग कति सफल असफल हुने या नेपाली समाजको प्रवृत्ति, नेपाली समाजको अहिलेको राजनीतिक परिस्थिति, जनताको राजनीतिप्रतिको बुझाइ, यी सबै कुरालाई आकलन गर्दाखेरि यस्ता खालका प्रवृत्तिहरू अगाडि बढ्नेछन् या यिनीहरूले नयाँ पाठ सिकेर अर्को स्थिति बन्नेछ, के हो डाक्टर साहब, के भन्न सकिन्छ?
अब मूलत नकारात्मक नै छ। अब रविन्द्रलाई भने पनि, बाबुरामलाई भने पनि, सुरेन्द्र भण्डारीहरूलाई नै भने पनि होइन, राप्रपा जस्तो राष्ट्रिय सञ्जाल भएको पार्टी कमल थापा तहस नहस भए हामी देखिरहेछौँ नि। सजिलो त यो पटक्कै छैन। वामदेव टाउकै उठाउनु नहुने ठाउँमा पुगे। हाम्रो नारायण काजीको पनि कुरा त्यही छ। त्यसको सापेक्षतामा त सजिलो कुरा त छैन। तर बालेन शाह र हर्क साङपाङहरूले फेरि एउटा अनौठो त्यहाँ तस्बिर छोडेका छन्। जनताको मतै छ त्यहाँ र सचेत ठाउँ हो धरान भनेको, काठमाडौँ भनेको। कसैले हात समातेर त्यहाँ मत हाल्न लगाएको त होइन। त्यसपछि यो प्रवृत्ति अलिकति उत्साहित बनेको जस्तो मलाई लाग्छ। अब राजनीतिक दलहरूले पटक्कै शिक्षा लिएका छैनन्। अहिले पनि तिनका स्वास्नी थोपर्ने, तिनका छोराछोरी थोपर्ने, बुहारी थोपर्ने। अब लेटेस्ट प्रचण्डले हिजो मात्रै पनि एउटी छोरीलाई अगाडि बढाए, नातिनी हो क्यारे अझ। र उनले पुरानै भाषामा प्रचण्डको परिवार हुँदैमा राजनीतिमा आउनु हुँदैन भन्ने के छ भनेर अझै पनि जनतालाई हेपिराखेका छन् उनीहरू। यसपछि यस खालका मान्छेहरूको अब राजनीतिमा प्रवेश भएको जस्तो मलाई लाग्छ। अब त्यो त मान्छेले भनेको होइन नि त, तर परिवारभित्र चाहिँ वरीयता भएन। परिवार भनेको चाहिँ वीरता हो र राजनीतिमा वीरतावारहरूको हालिमुहाली हुने हो र मात्रै भनेको हो नि त। उपयुक्त प्रक्रियाबाट आउन केही अप्ठ्यारो छैन। उपयुक्त प्रक्रियाबाट आएर शशि श्रेष्ठ किन आए कि कसैले पनि भनेको छैन नि। अहिले मानुषी नै पनि अगाडि बढिरहेछिन्। मानुषी किन पनि कसैले भनेको छैन, किन मानुषी थ्रु आउट राजनीतिमा भन्ने छ। हुन त अब बाबुरामकै छोरीको आधारमा हो उनलाई युनियनमा किर्तिपुरमै स्थापित गराए, अरू कुरा गराए, तर मान्छेले त्यस्तो विषय बनाएको छैन नि त त्यसलाई। तर यहाँ घरमा चाहिँ घरधन्दा गरेर बसेका महिलाहरू अनि कसरी प्रकाशमान सिंहको नाममा एकैचोटि काठमाडौँको मेयर भन्नेमा त मान्छेले बेनिफिट अफ डाउट लिन चाह्यो नि त। यही कुरा प्रचण्डको परिवारभित्र पनि हो। अब शाक्यहरू चारतिर टाउको उठाएको देख्दा केपी ओलीको हकमा पनि भने मान्छेले, यहाँसम्म भने भन्दा भन्दै शाक्य थर जति जम्मै केपीकै साला हुन् सम्म भन्न भ्याए। सत्य त थिएन नि त, सबै शाक्यहरू केपीका साला पर्थे र पर्दैन थिए नि। तर त्यो प्रवृत्तिलाई मान्छेले चाहिँ व्यङ्ग्य गरेको हो नि त। शाक्यै किन जस्तो अब हुँदा हुँदा विद्युत विभागमा पनि शाक्यै भन्ने एकजनालाई अगाडि लिएर आइदिए। मान्छेको भनाइ के थियो भने कुलमानको पुनर्नियुक्ति किन नगर्ने भन्नेमा न मान्छेको चासो हो। तर उनलाई कुलमान कुनै हालतमा मन परेन। एउटा शाक्यै त्यहाँ अगाडि बढ्यो, वरीयतामा भएको मान्छे थियो नि त ऊ त। तर मान्छेले त्यतातिर हेर्न चाहेन। उसले त्यो मान्छेमा भन्दा पनि किन कुलमानको पुनर्नियुक्ति नहुने, किन कुलमान चाहिँ त्यहाँबाट दण्डित पन्छिनु पर्ने भन्नेमा चासो हो उसको। त योमा राजनीतिक दलहरूले जबरजस्ती गरेको हुनाले त्यसो भने ठिकै छ, हामी बालेन ल्याउँछौँ, अर्को ल्याउँछौँ, अर्को ल्याउँछौँ भन्ने रुझानको रूपमा यी विषय आएका हुन् भन्ने मेरो आफ्नो बुझाइ छ। अब यसमा जनताले कसरी चाहिँ व्यवस्थापन गर्छन्, पुरस्कृत गर्छन्, दण्डित गर्छन्, के गर्छन्, त्यो जनताको कुरा हो। जनताको अभिमतलाई हामीले अपमान गर्न त्यो हैसियत हामीसँग पनि हुँदैन। तर यो बाटोबाट राजनीति व्यवस्थित हुन्छ भन्ने कुरा मैले अहिले नै सोचेको छैन।
डाक्टर साहब, यो एउटा पाटो भयो, किन डाक्टर साहबले के भन्नुहुन्छ भन्ने धेरैको जिज्ञासा यो हुन सक्ने भएको हुनाले मैले यो जिज्ञासा राखेँ। यस्तै एउटा राजनीतिक रूपमा अर्थपूर्ण बहस उठ्यो र त्यसलाई विरोधाभासपूर्ण ढङ्गले छोपछाप गर्न खोजिएको हो कि भन्ने खालको स्थिति देखियो यो एसपीपीको सम्झौताको सवालमा। प्रचण्डले यो 2019मै भइसकेको सम्झौता हो भने
एसपिपी कि एसपिपी?
एसपीपी, यसमा प्रचण्डले एउटा कुरा भने, सेनाले एउटा कुरा भन्यो, फेरि अर्को कुरा भन्यो, सरकारले अहिले क्याबिनेटले अर्को खालको निर्णय गर्यो। यसले कस्तो सन्देश दिएको छ?
अब भन्यो, तर भन्नुपर्ने चाहिँ कसैले पनि भनेको छैन जस्तो लाग्छ मलाई। किनभने यिनीहरूले दुईटा जहाज भित्राइसकेको भन्ने छ यो अन्तर्गत, तिनीहरूको मूल्य केही नभए पनि 25 देखि 30 अरब होला। त्यसको मूल्य कसले बोक्ने, त्यसले के लिएर आयो, के हैसियतमा ती चिज आए। अब अहिले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको पनि खुब नाम लिइराखेका छन्। अब उनले यो लाइन मिनिस्ट्रीलाई पनि उपेक्षा नै गरेर यो सब गरेको भन्ने तर्क पनि आएको छ। तर उनको चिठीमा बोधार्थ त खुद देखिएको छ। त्यो बोधार्थ के हेरेर बस्यो लाइन मिनिस्ट्रीले? परराष्ट्रमा पनि त्यसको बोधार्थ गएको छ, रक्षामा पनि गएको छ। त्यो बोधार्थ प्रदीप गेवालीहरूले, ईश्वर पोखरेलहरूले पढे कि पढेनन्? सचिवले त्यो ब्रिफिङ गर्यो कि गरेन? जहाँसम्म प्रदीप गेवालीको कुरा छ, त्यो बेला प्रदीप गेवाली अमेरिका पनि गएका थिए। एसपिपी भित्तामा लेखिएको एउटा मञ्चमा प्रदीप गेवाली भाषण गर्दै गरेको पनि देखिन्थ्यो। त्यो फोटो सक्कली हो कि नक्कली हो? यी सबै कुराहरूको पनि अक्षरशः मूल्याङ्कन हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण मैले जसरी एमसिसीमा जे विवाद यिनीहरूले गरे त्योभन्दा पनि यसको कर्ता को हो त्यसको खोजीनीति गर्नुपर्छ भन्ने कुरालाई मैले जोड दिन खोजेको थिएँ। यहाँ पनि म त्यही कुरामा जोड दिन चाहन्छु। आखिर यो गरेको कसले? यो देश कसले चलाउँछ? यो देशको प्रहरी, यो देशको सेना, यो देशको कर्मचारी तन्त्र चलाउँछ कसले? कसले आदेश दिएर यो एसपिपीको प्रक्रियालाई चाहिँ उठान गर्यो? एमसिसीको कागजलाई कसले सुरुवात कसले गरेको? मागेर पठाइएको भन्ने छ। एमसिसी पनि यिनीहरूले नै मागेको भन्ने छ, एसपिपी नै यिनीहरूले नै मागेको भन्ने छ। कसलाई सोधेर के हैसियतमा यो माग्ने काम भयो त? नेपाली बौद्धिकहरू त विभिन्न जस्तो म देख्छु, भौतारीय जस्तो म देख्छु। त्यस्तो कुराको केही पनि अर्थ छैन। यसमा जो जे हो त्यही कुरा बाहिर आउनुपर्छ। चार पाँचजनालाई त भीमरावले ठिक लगाइदिइहाले, त्यो नारायण खड्कालाई, गिरिजाकी छोरीलाई, कसलाई, चार पाँचजनालाई त भीमरावले ठिक लगाइदिइहाले। अहिले जुन मैले बोलेको छु कैयौँ अब यतिबाटै पनि ठिक लाग्छ, किनभने वास्तवमा अपराध गरेका छन् त उनीहरूले, कैयौँ यहीँबाटै ठिक लागिहाल्छन्। तर यसलाई हामीले चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु पर्नेछ। यसमा मिडियाले चाहिँ खबरदारी गर्नु पर्यो। अनेक ठाउँमा यो के हो भनेर चाहिँ गम्भीर रूपमा चाहिँ प्रश्न उठाइदिनु पर्यो।
अनि जस्तो अहिले नगर्ने, यो अब सम्झौता नगर्ने भन्ने खालको क्याबिनेटमा निर्णय भयो भनिएको छ, बाहिर त्यसरी समाचारहरू आइराखेका छन्। फेरि यो सन् 2019मै भइसकेको हो भन्ने पनि जिम्मेवार पार्टीको गठबन्धनमै आबद्ध पार्टीको नेताले यस्तो अभिव्यक्ति दिइराखेको स्थिति छ भनेपछि अब यो स्थगित भयो, यो सम्झौता भएन भनेर बुझ्ने कि यो भइसकेको छ यसलाई कार्यान्वयनमा नलाने भनेर भन्न खोजेको भनेर बुझ्ने कि यो चाहिँ अब हुँदैन, योबाट सरकार पछि हटो भनेर बुझ्ने कि यसलाई कसरी बुझ्ने भन्ने खालको मैले डाक्टर साहबलाई।
होइन, त्यो त उनीहरूले नै यसमा, उनीहरूले त के भने, मैले त सुरुमै के भनेको छु भने यो एमसिसी जस्तै हो, हुन्छ र भइसकेको छ। मैले त सुरुमै भनेको छ। जबरजस्ती यो मिडियाले फेरि उचालिराखेको छ नि त। मैले त्यही बेला भनेको छु यो एमसिसी जस्तै हो, यो भइसकेको छ र हुन्छ। नयाँ आज मैले तथ्य फेरि राखिदिएँ, दुईटा जहाज आइसकेका छन्, तिनको मूल्य 25 देखि 30 अरब पर्छ। यो अन्तर्गत आएको खर्च हो नि त। यिनीहरू नै भन्थे, त्यही त मैले भनेको।
तर त्यो कुरा त भन्दैनन् अहिले, जहाज आएको कुरा कोही भन्दैन।
अब त्यो त आएको त एकचोटि त म
अब जहाज आयो भने त यो त कार्यान्वयनमा जान थालिसक्यो, तर यहाँ सम्झौता हुने कि नहुने भन्ने बहस छ।
अनि त्यस कारणले जस्तो यो त राज्यको विश्वसनीयताको कुरा आउँछ। भोलि अमेरिकाले चाहिँ निर्णय प्रक्रियाबाट, किनभने यहाँको जस्तो चाहिँ कर उठाएर खाने बेरुजु हुँदै गर्छ, 7वटा गाडी लिएर हिँड्ने अनि जथाभावी गर्ने सिस्टम अमेरिकामा चल्दैन।
त्यो त ट्याक्स पेयरले तिरेको पैसा त यति गम्भीर हुन्छ कि त्यहाँ त्यो विचलन गर्ने भन्ने त त्यो राष्ट्रपतिलाई भोलि महाअभियोग हुन्छ त्यहाँ। अब यहाँ त प्रधान न्यायाधीश नै ढाक्रे भएर चाहिँ वाङ खाएर बस्ने देश, कसैलाई चाहिँ डिफङ गराउनु पर्यो भनेदेखि अनि महाअभियोग दर्ता गरिदियो, महाअभियोग दर्ता गर्ने बित्तिकै फेरि निलम्बनमा, जस्तो अहिले राष्ट्रपतिलाई त्यो चाहने हो भनेदेखि दर्ता मात्रै गरिदिए भयो 25%ले उनी निलम्बनमा गइहाल्छन्। त्यस कारणले सबै हामी देख्यौँ नि प्रेम हालेको प्रकरण, अब तथानाम गरेको छ पर्यटन मन्त्रीले, जागिर गयो नेवानीको अध्यक्षको, यस्तो छ यहाँको। अनि भएन भने सडकमै कुट्ने पिट्ने लछार्ने कालो मोजो लाउने, यो त उडन्द र अराजक मान्छे बस्ने देश भयो नि त। अब यो हो नि त राजनीतिक दलहरूले यो के गरेको उनीहरूले जवाब दिनु पर्यो। बौद्धिक मिडिया नागरिक समाज पनि अगाडि आउनु पर्यो नि त। त्यो बेला जुन केपी ओलीलाई चाहिँ बालुवाटारमा इत्यादि गर्थे कहाँ छन् त तिनीहरू अहिले? यसबाट बुझिन्छ कि यो कसले गरेको किन गरेको। यही चिज केपी ओलीले गरेको अहिले के हुन्थ्यो? अब मैले यो भन्यो भने मलाई नै केपी ओलीको हनुमान देख्छन् नि, म केपी ओलीको हनुमान हुँ भनेदेखि अनि गोकुल बाँसको टारू के हुन्छ फेरि? त्यसकारण यहाँ स्यालको उइया जे यिनीहरूले भनिराखेको हुन्छ त्यसको पछि पछि अझ शक्तिशाली भाषामा दिँदै अगाडि बढ्यो भने बाँचियो, होइन भने त त्यही नेवानीको ल्याङ्ग्रे बाहुनको जस्तो हालत हुन्छ। बिचरा गरिब कति बुझाएर अध्यक्ष भएको थियो होला, अब अहिले त यौन काण्डसम्म उनको टाउकामा हालिदिए। त्यस्तो चाहिँ यहाँ नि।
डाक्टर साहब, यो यस्तो छ, त्यस कारणले नै स्वतन्त्रहरू स्वतन्त्र भनेर पार्टी नै खोल्ने, स्वतन्त्र भनेर निर्वाचन पनि जित्ने यस्ता खालका अवस्थाहरू पनि यिनै यस्तै यस्तै घटनाक्रमले विकास गरेको परिणाम हो भन्ने एउटा पाटो छँदैछ। तर अब यो पाटो सँगसँगै यो अहिले यो मात्रै छैन, ती कर्मचारीलाई विभिन्न आरोप लगाइयो, कुटपिट गरियो, त्यसमाथि गाली गलौज भयो, अनि जागिरबाट पनि निकाल्ने कुरा चलिराखेको छ भन्ने कुरा मात्रै होइन, यति नै बदनाम को बाटोमा फेरि अदालत पनि अहिले अदालतका न्यायाधीशहरू पनि गइराखेको स्थिति छ। भर्खरै एउटा अडियो सार्वजनिक भएको छ, इच्छाराम तामाङकोलाई सफाई दिने नाममा 2 करोड घुस लिने, 10 करोडको बिगो राखेर उसलाई धरौटी राखेर छोडिदिने भन्ने खालका संवादहरू न्यायाधीश र वकिलबीचका संवादहरू चाहिँ अडियो रेकर्ड सार्वजनिक भएको छ। यो अदालतभित्रको अहिले विकास भएको यो स्थितिलाई के भन्नुहुन्छ डाक्टर साहब? यति तलसम्म आइराखेको छ विषय। हिजोदेखि नै अदालत निरन्तर न्यायाधीशहरू, वकिलहरू, न्याय क्षेत्रमा काम गर्ने त्यहाँका कारिन्दाहरू दिन प्रतिदिन अझ यो स्थितिमा पुग्दै गरेको स्थिति छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो अदालतको सम्बन्धमा जानिफकारहरूले चाहिँ मूलत कल्याण श्रेष्ठलाई अगाडि सार्छन्। मैले कल्याण श्रेष्ठसँग पनि कुरा गरेँ। चोलेन्द्र शमशेर त विषयवस्तु नै छन्, मैले चोलेन्द्र शमशेरसँग पनि कुराकानी गरेँ र न्याय क्षेत्रका साथीहरूसँग पनि मैले कुराकानी गरेँ। गर्दा उनीहरू यो प्रश्नमा चाहिँ अवाक नै हुन्छन्। कल्याण श्रेष्ठको यो सब भाँड भैलोमा हात छ भन्ने कुरामा उनको सहमति नै पाइयो। त्यसपछि चोलेन्द्र शमशेरले गलत गरेको भन्नेमा पनि उनीहरू सहमत नै देखियो। त्यसको सापेक्षता हुँदाहुँदै पनि चोलेन्द्रमाथि जुन हरकत गरियो र त्यो विषयलाई जसरी निलम्बनमा राखियो त्यो आफै चाहिँ गलतै हो भन्ने न्यायकर्मीहरूको पनि राय पाइयो। मैले हिजो मात्रै न्यायकर्मीहरूको एउटा कानुन व्यवसायीहरूको एउटा समूहसँग कुराकानी गरेको थिएँ। सँगसँगै उनीहरूले के कुरा पनि भने भन्दाखेरि अहिले न्यायालयभित्र चाहिँ चोलेन्द्र शमशेरले बिगारेका कतिपय कुराहरू चाहिँ लिखमा आउँदैछन् सम्म चाहिँ भने उनीहरूले। सानो आशा गर्ने ठाउँ चाहिँ त्यहाँ देखियो। तर राजाका पालामा जसरी न्यायालय, प्रहरी, कर्मचारी तन्त्र जवाबदेही हुनुपर्ने होइन भने डन्डाको शिकार हुनुपर्ने एउटा रापताप थियो, त्यसले मात्रै हाम्रो यो कानुन व्यवस्था, प्रशासनिक व्यवस्थालाई नियन्त्रणमा राखी छोडेको भन्ने कुरा स्वतःसिद्ध छ। त्यो बुझेर नै अन्तर्राष्ट्रिय शक्तिले राजतन्त्रलाई मात्रै सिद्ध्याएको नभई हत्याकाण्ड नै रचना गरेको भन्ने कुरा पनि अब मलाई लाग्छ पर्दाभित्र छैन अब यो। किनभने जस्तो यो एसपीपीको मात्रै कुरा गरौँ अथवा एमसीसीको मात्रै कुरा गरौँ अथवा प्रधान न्यायाधीशको मात्रै कुरा गरौँ, यदि राजा भइदिएको भए त यो कुरा त त्यहाँ त साध्नु पर्थ्यो। साध्ने बित्तिकै त यो कुरा के हो त उसले भनिहाल्थ्यो। जस्तो नागरिकता विधेयकमा यही गरेको छ राजाले, अदालत पठाएको छ। शेरबहादुरले मध्यावधि सिफारिस गरेको काण्डमा अदालतले यही कुरा गरेको छ, राजाले यही कुरा गरेको छ, यो कस्तो हुन्छ भने तल पठाएको छ। त्यसकारण यो कारणले नेपालबाट चाहिँ राज संस्था सिद्ध्याउँदै वीरेन्द्रको वंश विनाश गराइएको भन्ने कुरा अब प्रष्ट भयो। अब दुर्भाग्यको कुरा के भयो भने त हिजोसम्म मानिसहरू राजनीतिलाई, प्रहरीलाई, प्रशासनलाई मात्रै आक्रमणको तारो बनाउँथे। अब आक्रमणको त्यो ठाउँमा नेपाली सेना आइपुग्यो र खुल्लम खुल्ला उनीहरू के भन्न थाले भनेदेखि यो काम सेनाले गरेको हो र यिनीहरूको लागि अमेरिकाले उहीँ बसोबासदेखि छोराछोरी पढाउनेसम्मको बन्दोबस्त समेत गरिसकेको भन्ने कुरा सोसियल मिडियामा पनि छ्यासछ्यास्ती आउन थाले। यसले नेपाली सेनाको छविलाई कहाँ पुर्याउँछ होला? हामी नेपालीहरूको भाग्य र भविष्य के हुन्छ होला? अब राजनीतिको कुरा अघि हामीले गरिहाल्यौँ, प्रहरीमा हामी देखिरहेका छौँ ती मुद्दा मामिलो छ, न्यायालयको कुरा हामीले गरिहाल्यौँ ती मुद्दा मामिलो छ, प्रधान न्यायाधीश नै ढाक्रे भएर पल्टेर बसिराखेका छन्। अब के बाँकी रह्यो त यहाँ? विश्वविद्यालय मलाई लाग्छ 6 महिनादेखि तालाबन्दी छ।
भनेपछि यस्तो सबैतिर बवन्डर भएका बेला दुई चार भ्रष्टहरूले यस्ता खालका धन्दा चलाउनु अब यहाँ सामान्य हुँदै भइसक्यो भन्ने हो तपाईँको तर्क?
होइन
सामान्य भयो, सबै अपराध गर्नु क्षम्य र सामान्य हुँदै गएको हो समाजमा।
होइन, अब हामी अभिभावकविहीन जस्तो भयौँ। यसले
अब हेर्नु त, अब अदालतभित्र एउटा सामान्य वकिलले न्यायाधीशदेखि लिएर सबैलाई म मिलाउँछु, फैसला कार्यान्वयन गराउने कुरामा म जिम्मेवारी लिन्छु, 2 करोड पैसा पनि म आजै लिन्छु, तपाईँले चाहिँ त्यो गरिदिनु पर्यो, उसलाई छुट्याइदिनु पर्यो भन्दाखेरि त्यस्तो खालको छलफल गरेर 2 करोड घुस लिने अनि मान्छे इच्छाराम जस्तो नागरिक ठगलाई, नागरिकका अरबौँ पैसा उसले चाहिँ ठगेको भन्ने आरोप लागेको छ, मान्छे रुँदै हिँडिराखेका छन्, उसलाई चाहिँ छुट्याइदिने खालका प्रपञ्चहरू जुन अडियो सार्वजनिक भएको छ। अब यी यस्ता अपराधहरू सबैतिर क्षम्य भएका हुन् त अब भन्ने प्रश्न।
होइन, त्यसरी इच्छाराममाथि मात्रै अन्याय गर्न पाइएन। किनभने हिजो ओलीका पालामा ओम्नी भन्थे, यति भन्थे, अर्को पनि थियो नि, कुन थियो? ओम्नी, यति, अझै अर्को छ त्यहाँ एउटा, यो खालका घरानाहरू। त्यसपछि पासा पल्ट्यो। अब अहिले आएर चाहिँ यिनीहरूले बतासलाई केन्द्रमा राखे। त्यही क्रममा इच्छारामलाई प्रहारको निशाना बनाइएको छ। हिजो के शोभित बस्नेत कि के भन्ने, बस्नेतहरूको पनि एउटा के युटिएल युनिटी कि के भन्नेको पनि थियो। त्यसकारण यो त कस्तो भने राजनीतिसँग जोडिएर यस्तो खालको कर्म गर्नेहरूको बिचमा यिनीहरूले चाहिँ मोहनबहादुर बस्नेतलाई पनि तानेका थिए नि त। एउटा 60 करोडको बिगो देखाएर यो पैसा कहाँबाट आएको भनिदिएका थिए नि त। त यो त एउटा पोलिटिकल भेन्डेटा बनाइएको छ यसलाई। र एमाले हुँदा एक थरी संरक्षित हुने, काङ्ग्रेस हुँदा अर्को थरी संरक्षित हुने कुराको धोतक हो नि त यो त। मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि राज्य चाहिँ अभिभावकको ठाउँमा रहनु पर्नेमा राज्य नै यसरी नागरिकमाथि जाइ लाग्ने इन्स्ट्रुमेन्ट भयो। प्रेम आलेहरू त्यसको दृष्टान्त छन्। त्यो आरएनएसीको चेयरम्यानको कुरा मैले हाम्रो आँखाको अगाडि ऊमाथि दुर्व्यवहार भएको छ नि त। अब मन्त्री परिषदले निर्णय गर्यो कि उसलाई नै निलम्बनमा राख्ने। अब यो न्यायालयको कुरामा गयो, योभन्दा अगाडि पनि पटक पटक यस्ता अडियोहरू आएका छन् नि, तँलाई म देखाइदिउँला फलानो भन्ने त मन्त्री तहका मानिसहरूको 3-4 वटा अडियोहरू पब्लिक छन्। त राज्य कमजोर भइसकेपछि दुईटा कुरा गर्न सक्दैन मैले भन्थेँ नि। एउटा नागरिकको हक धन सम्पत्ति र वैयक्तिक अधिकारको संरक्षण गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। राज्य कमजोर भएपछि हुने कुराहरू। हिजो राजाको पालामा मैले भनेको के भने राज्य बलियो थियो नि त। राज्य बलियो भएन भने माथि जो बसेको थियो श्री 5 भन्ने, त्यसले यो के भएको भनिदिन्थ्यो, त्यसले यो के भएको भन्ने बित्तिकै सबै थरर हुन्थ्यो नि त।
अब अहिले यो के भएको कसले भन्छ त? राष्ट्रपति बोलिन् कि महाअभियोग भइहाल्छ, सर्वोच्च बोल्यो कि महाअभियोग भइहाल्छ। अब त्यसको कोपमा नागरिक अधिकारहरू परेर यो अराजकता व्याप्त भयो।
डाक्टर साहब, यो एउटा पाटो छ। यो आयल निगम र विनोद चौधरीको काण्ड पनि यस्तै यही राज्य कमजोर हुँदाकै परिणाम हो यो यस्तो भएको।
अब विनोद चौधरी, उमेश श्रेष्ठ, अर्को त राज्यको अब ऊ हामीले अर्थ मन्त्रालयको कुरा देखेनौँ
अहिले अब इलेक्ट्रिक भेहिकलमा एक दिनमै कति अरब चाहिँ लुटे, 29 लाखको गाडी 38 लाखमा बेचे भनेर अहिले त्यो अहिलेका अर्थमन्त्रीलाई प्रभावित गरेर उनले त्यो योजनाबद्ध ढङ्गले अहिलेको बजेटमा हात हालेर यो काम गर्न सफल भयो भनेर ठुलो आलोचना भएको छ। उनको सवारीलाई खारिज के अरे बहिष्कार गरौँ भन्ने एउटा सामाजिक सञ्जालमा अभियानै चलाइराखेका छन्। अहिले चौधरीको केसमा यो चर्चा आइराखेको छ भने आयल निगमको मूल्य, तेलको मूल्य बढेको विषयलाई पनि ठुलो हङ्गामा बनिराखेको स्थिति छ। यो किन यस्तो भइराखेको छ र यस्तो लुटपाट, राज्य टाट पल्ट्यो गरिब भो पनि भन्दै जाने, राज्यले यसलाई नियमन पनि गर्न नसक्ने, बरु उल्टै त्यहाँ मिलेर मिलीभगतमा यस्ता धन्दा गरियो भन्ने खालको आरोप नै अर्थमन्त्रीमाथि लागिराखेको स्थिति पनि छ। भनेपछि अब केमा आशा गर्ने, यसलाई कसरी नियमन गर्ने, यो महँगीको चपेटाबाट कसरी मुक्ति हुने भन्ने खालको अहिले गम्भीर प्रश्न आएको छ, नागरिकको प्रश्न। के भन्नुहुन्छ डाक्टर साहब?
होइन। अब जस्तो यो बालेनको निर्वाचन क्रममा अनलाइनहरूलाई एकैचोटि 5 लाख अनसब्सक्राइब गर्ने त्यस्तो भयो नि त। त सोसियल मिडियाले चाह्यो, नागरिकले चाह्यो भने त प्रभावकारी दबाब दिन सक्दो रहेछ भन्ने देखिन्छ नि त। चौधरीलाई त्यो गर्न सक्छन् त यिनीहरू। त्यस कारण अघि मैले भने जुन बालुवाटार घेर्ने नागरिक समाजहरू, यो जुन अहिले हरकत भयो, जस्तो बजेटको जुन प्रकरण भयो, यो चाहिँ ओलीको पालामा हुन्थ्यो भने कस्तो हुन्थ्यो होला?
फुटाउँथ्यो होला जनार्दन त ब्रिफकेस फुटाएका पनि हुन् पहिला।
त्यसकारण मैले भने यो सब नियतिको रूपमा अब आयो। अब किनभने के झम्टिन जानु त्यो त सम्भव छैन नि, मुख छोड्नु त्यो त सम्भव छैन नि त, अरू कुराले छुँदै छुँदैन। त्यसकारण मैले व्याख्या के गरेको छु भने यो जुन वेस्ट मिनिस्टरियल सिस्टम हामीले अपनाएका छौँ, यो वेस्ट मिनिस्टरियल सिस्टममा चाहिँ मोरल र इथिक्समा काम गरिन्छ। आमा बाबु पाल्नुपर्छ, कुनै कानुन छ र आमा बाबु पाल्नुपर्ने? अब त्यो त एउटा मोरल भ्यालुको कुरा हो,
छोराछोरीलाई शिक्षा दीक्षा दिनुपर्छ, योग्य बनाउनुपर्छ भन्ने कुरा पनि
त्यो दिनुपर्छ, बनाउनु पर्छ। कुनै लिखित छ र त्यो? अब कसैले पढाएन छोराछोरीलाई।
त्यस्तो थुप्रै उदाहरण छन्।
अब त्यस रूपमा यो विषय आइराखेको छ। अब यहाँ चाहिँ मोरल र इथिक्स, मोरल इथिक्स परिपालन गरिएन भने त्यो वेस्ट मिनिस्टरली सिस्टमको कुनै औचित्य नै हुँदैन। अब अहिले सबै चाहिँ त्यस्ता खालका प्रवृत्तिहरू, अब विनोद चौधरीलाई नै चाहिँ के भने सांसद हुनुपर्छ, किन हुनुपर्छ? अब उनी कुन दिन उनी आफै अर्थमन्त्री हुन्छन्, त्यो भयो भने अनौठो हुन्छ त। त्यसपछि करका दायरा हेरफेर मात्रै होइन, बजेटै चौधरी ग्रुपले बनाउँछ होला। अब भनौँ न, अब अहिले यसले त मन्त्री नै बदलिसकेको हो नि, अब त्यो कसले रोक्यो त त्यो? अब बोल्ने मैले देख्दा कुनै स्थिति छैन। अब माधव कुमार नेपाल चाहिँ जीवनको उत्तरार्धमा पनि छन्, राजनीतिको उचाइमा पनि छन्, झलनाथको कुरा पनि यही हो। म फेरि सार्वजनिक रूपमा दुईजना नेतालाई चाहिँ अपिल गर्छु, तपाईँहरूले दह्रो निर्णय गर्नुपर्छ। अब तपाईँहरूकै कारण यो सब भइराखेको हो। तपाईँले त नेता भन्ने स्थिति नै छैन त्यहाँ त। तपाईँ एउटा प्रेम हालेर नियन्त्रण गर्न सक्नुहुन्न भने कसरी नेता हो? कत्रो प्रश्न उठाएको थियो हिजो ओलीमाथि, खै त अहिले यही यसरी नै गोकुल बास्कोटाहरूले लाचार बनाएको रहेछ ओलीलाई भन्ने कुरा त नाङ्गो रूपमा देखियो नि त। तर गोकुल बास्कोटा पन्छिएका त थिए।
राजीनामा दिए, ओलीले नियन्त्रण त गर्न सके नि त त्यहाँ।
अब अहिले त अनि अब अहिले त त्यसकारण यस्ता परिघटनाहरूले चिज बिग्रिँदै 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 अराजकता र अस्तव्यस्ततातर्फ गइराखेको छ। जस्तो यिनीहरूले यसरी नै त्यो दीपक राज जोशी भन्ने ल्याङ्ग्रे न्यायाधीशलाई बिचरा प्रधान न्यायाधीश हुने पालो थियो उनको, यसरी नै को परेर कोतरेर डाँडा कटाइदिए। अब न्यायालय खुल्लम खुल्ला त्यो पैसा बुझाएर न्यायाधीश हुने परिपाटी छ देशमा। राजदूतको हकमा पनि यही छ, दूतावासहरूले यही काम गरेको छ, विगत समयमा पुष्टि भएको छ। यो खुल्लम खुल्ला भनेको छ, मैले खड्गौलीलाई यति पैसा दिएर राजदूत भएको हुँ भनेर खुल्लम खुल्ला भनेका छन्। तिनीहरू नै अब अहिले एमालेमा प्रवेश गरेर चाहिँ छाती फुलाएर हिँडिराखेका छन्। कसलाई के भन्ने त?
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जे परिस्थिति विकास भएको छ, यस्तै धमिलो स्थितिमा माछा मार्ने धन्दामा बाबुरामजीले नयाँ द्वाली थुन्नु भएको छ, नयाँ जाली थाप्नुभयो खोलामा र अहिले यो रविको स्वतन्त्र नागरिक पार्टी लगायत अन्य जे बालेनको उम्मेदवारी र अहिलेको स्थिति, यी सबै कुरा चाहिँ बाबुराम भट्टराईका ग्रान्ड डिजाइनहरू हुन्। यो धमिलो पानीमा उहाँले थापेका माछाहरू हुन् यिनीहरू भन्ने खालको चर्चा पनि अहिले उठिराखेको छ र विशेष गरी रवि लामिछानेको विषयमा यो कुरा उठेको छ। लिडरदेखि नै यो बाबुरामको डिजाइन अन्तर्गत रविले यी अभियानहरू थालिराखेका थिए र अन्ततः उनी त्यही डिजाइन अन्तर्गत यो राजनीतिक अभ्यासमा गएका हुन् भन्ने खालको अहिले चर्चा पनि उठेको छ। मान्छेहरू बाहिर त्यस्तो चर्चा पनि गर्छन्। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा? किनभने अब रवि उग्र आलोचना गर्छन् अरूको, तर बाबुरामका हकमा उनी नरमै देखिन्छन्। झट्ट हेर्दा यो स्वाभाविक हो कि मान्छेको आलोचना जस्तो पनि देखिन्छ। ठ्याक्कै यस्तो आलोचनालाई तपाईँ के भन्नुहुन्छ?
होइन, अब बाबुरामको हकबाट भन्नुपर्दाखेरि त नाङ्गो ढङ्गले रवि लामिछानेले पक्ष पोषण गरेको नेता त मैले प्रचण्ड नै देखेको छु। प्रचण्डकै कारणले आजको स्थिति आयो पनि भनेको मैले सुन्थेँ। जहाँसम्म बाबुरामको कुरा छ, यदि यहाँ बाबुराम भन्ने कुरा पुष्टि भयो भने त मलाई लाग्छ रवि लामिछाने एक कदम पनि अगाडि जान सक्दैनन्, किन बाबुराम आफै फेलियर नेता हुन्। त्यो तामझाम त नयाँ शक्तिको हकमा उनले नै गरेका थिए। धेरै चाँडो जसपाबाट बाबुराम बाहिरिए भने तपाईँ अनौठो नमान्नुहोला, उनको स्थिति त्यहाँभित्र पनि त्यो छ।
त्यो स्थिति छ, त्यही भएर नै उनले यो बाटोमा अघि बढाएका हुन्। किनभने रविलाई यसरी अगाडि बढाउने प्रपञ्च उनी पहिलेदेखि नै बनाइराखेका थिए र यो उनको डिजाइनमा यो अभ्यास भइराखेको छ भन्ने खालको मान्छेहरूले यो एउटा काल्पनिक हो कि या मान्छेले बुझेर हो, चिया चौतारामा कता कति यस्ता गफहरू आलोचनाहरू सामाजिक सञ्जालहरूमा देखिन्छ क्या, के भन्नुहुन्छ यसमा?
म चाहिँ पत्याउँदिनँ। त्यो भयो भने then and there Rabi लामिछानेको यो प्रयास फिजल आउट हुन्छ। बरु बाबुराम फर्केर प्रचण्डको घरमा प्रविष्ट हुने सम्भावना प्रबल छ र उनको लागि सबभन्दा सुरक्षित त्यो नै पनि हुन्छ। तर अब के छ भने बिस्तारै उनले अब यिनीहरू त स्वास्नी छोरी बोक्ने तत्त्वहरू हुन्, अब मानुषीको कुरा आइरहेछ, मानुषीलाई कताबाट उनले चाहिँ प्रवर्धन गर्ने हुन् होइन। अब उनी त प्रधानमन्त्री हुनुहुन्थ्यो भइहाले, माओवादीलाई प्रयोग गरे, मधेसवादीमा पुगे, अब उनलाई त गुमाउनु पनि केही छैन, पाउनु पनि केही छैन। मुख्य कुरा समाज रूपान्तरणमा बाबुराम जस्तो प्रतिभाले केही गरेर गइदिए त्यो युगान्तकारी हुने थियो भन्ने हाम्रो मनमा रहेको एउटा दुखचुक मात्रै हो। तर आशा गर्नु नै बेकार छ, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो नेतै हुन सक्दैन भन्ने मेरो आफ्नो इम्प्रेसन छ र नेपालमा कोही पनि नेता छन् भने जस्तो मलाई लाग्दैन। नेताले त यस्तो हरकत त रमिता हेर्नै सक्दैन नि। दुर्भाग्य हो हाम्रो नेपालीहरूको कि यो नियति राजनीतिको नाममा हाम्रो माथामा चाहिँ थोपर्न ल्याए। त्यसको प्रतिक्रिया बालेन शाह, रविन्द्र र चाहिँ रवि लामिछानेहरू हुन्। यिनीहरूलाई आफै लाज लाग्नुपर्ने, बालेन जस्तो मान्छेले धक्का दिँदा असजिलो महसुस, मलाई त एकदमै असजिलो महसुस हुन्छ। तर उनीहरूलाई त कुनै त्यसले छोएकै जस्तो लाग्दैन मलाई। त यो खालको जहाँ नेतृत्व हामीसँग छ, यो खालको राजनीति जहाँ हाबी छ, आशा गर्ने ठाउँ त केही पनि बाँकी रहँदैन। त्यसकारण मैले यसलाई नियति भनिदिएको छु। यसलाई अब हामीले झेल्नुको अर्को कुनै विकल्प र उपाय हामीसँग छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै प्रचण्डले पछिल्लो समय एउटा अभिव्यक्ति सार्वजनिक रूपमा दिएका छन्। अब पुराना पूर्व माओवादीहरू, सबै एक ठाउँमा आउने परिस्थिति तयार भइसक्यो, त बनिसकेको परिस्थिति अब सबै एक ठाउँमा आउनेवाला छन् भनेर उनले अभिव्यक्ति दिएका छन्। यो बाबुरामहरूको अरूको यस्तै अवस्था देखेरै प्रचण्डले यो भनेका हुन् या प्रचण्डको त्यो एउटा काल्पनिक अपेक्षा आकाङ्क्षा मात्रै हो, के हो?
होइन, अब आउँछन् आउँदैनन्, के हुन्छ कसो हुन्छ त्यो म भन्न सक्दिनँ, तर उनीहरूको अगाडि योभन्दा अर्को विकल्प छैन।
मैले सार्वजनिक रूपमा भनिसकेँ, झलनाथ माधवहरू एमालेमा जानुपर्छ, बादलहरू अरू अरू माओवादीमा जानुपर्छ र आफ्नो घरको बन्दोबस्तमा उनीहरू लाग्नुपर्छ। होइन भने अस्तित्वको लडाइँ उनीहरूले लड्नुपर्ने हुन्छ र सायद राजनीतिमा उनीहरूले टाक्सिनुपर्ने दिन आयो भने त्यो पनि अनौठो हुँदैन। काठमाडौँ जस्तोमा, धरान जस्तोमा एउटा स्वतन्त्र व्यक्तिले त्यति नराम्रोसँग धक्का दिनु भनेको त यिनीहरूको त मृत्युको घन्ट हो नि वास्तवमा। त्यो को सापेक्षतामा त्यसै कारण मैले भनेको छु प्रचण्ड अरूभन्दा अलिकति डाइनामिक लिडर हुन् र उनले केही कुरा केही खिचडी नपाकिकनै यो कुरा भनेको भए पनि केही चिज बुझेरै उनले यो कुरा भनिरहेछ। किनभने त्यो गर्नुको विकल्प अब विप्लवकै के विकल्प छ, मोहन वैद्यकै के विकल्प छ, मणि थापाहरूकै के विकल्प छ, बादलकै के विकल्प छ? चुनावमा गइहाल्यो मानिलिउँ बादल, ग्यारेन्टी छ र उनले जितेर आउलान् भनेर। त्यसकारण यो सङ्कटापन्न राजनीतिक भविष्य यिनीहरू सामना गरिरहेछन्। अब लेखराज भट्टको कुरा त्यहाँ आफ्नै दाइकी भाइलाई चाहिँ गाविसको अध्यक्ष जिताउन सकेन भन्ने छ। स्वाभाविक छ नि, जीवनभर माओवादीसँग लड्ने, माओवादीबाट लड्ने अनि उत्तरार्धमा एमालेमा टाक्सिने भनेपछि त एमाले पनि त मूर्खहरूको झुन्ड लिएर हिँडेको पार्टी त हुँदैन। यही कुरा माओवादीको हकमा हो। त्यस कारणले नेताहरूले टिको लगाएर अनि त नेता भइस् त मन्त्री भइस् भन्ने दिन मैले देख्दा अब गए। अब ग्राउन्ड रियालिटीमा आउनुपर्छ। चाँडोभन्दा चाँडो सबैले आत्मआलोचना गरेर सेल्फ क्रिटिसिजम, सेल्फ जस्टिफिकेसन होइन। माधव कुमार नेपाल हिजो पनि भन्दै थिए झलनाथ, विद्रोहबाट हामीले पार्टी जन्माएको भनेर। विद्रोह के का लागि? स्वास्नीलाई मन्त्री बनाउनु विद्रोह? त्यस्तो पनि विद्रोह हुन्छ? अब त्यसो पनि ला भने मान्छे बालनतिर गइदिए। त्यसकारण चाँडोभन्दा चाँडो नेताहरूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ, टु टर्मको सिस्टम त्यहाँ ल्याउनुपर्छ र पुरानो पिँढी रिटायर हुनुपर्छ। बरु गगन थापाले अलिकति लक्षण ल्याएको म देख्दैछु। अब गगन थापा र स्वर्णिम बाग्लेहरूको टिम बनाउने अरे। चाँडोभन्दा चाँडो एमाले पनि योगेश भट्टराई, भीम रावलहरूको टिम बनाउनुपर्छ, यता माओवादीले पनि वर्षमानहरूको टिम बनाउनुपर्छ र पुस्तान्तरणको एउटा ढोका पनि खोल्नुपर्छ। पुस्तान्तरणभन्दा अगाडि सोचान्तरण, सोचमा पनि रूपान्तरण चाहियो। त्यो रूपान्तरित सोच अनुसारको चाहिँ नेतृत्व निर्माण गर्ने बाटोतर्फ उनीहरू लागे भने त्यो सबभन्दा राम्रो हुन्छ। होइन भने भविष्य बालेनकोतिर गयो, यिनीहरू हेरे हेरे हुन्छन्, टाक्सिनुको विकल्प मैले देख्दा अर्को केही छैन अगाडि।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।